ओके, यस्तो भएको। Okay, welcome to the question. म I was recording and suddenly call आयो, सो बिचमा बन्द गर्नु पऱ्यो। Okay, I'll just continue. The ratio of energy, okay, सुरुदेखि भनिदिन्छु एकपल्ट sir. The ratio of energy of hydrogen atom in the first to second excited state is, होइन। अब रेसियो अफ इनर्जी भनिरहेको छ। अब इनर्जी हाम्रो हाइड्रोजन एटमकै भन्छ, किन भन्दाखेरि हामी मोनोएटमिकको पढ्ने हो एन्ड इनर्जी भनिरहेछ, होइन। So basically first to second excited state. अब फर्स्ट एक्साइटेड स्टेट भनेको त्यसको प्लस वान हो। लाइक फर्स्ट एक्साइटेड स्टेट भन्नाले एन अब यो वान प्लस वान के, एन प्लस वान स्टेट पो भनेको अर्बिट, हामीले अर्बिट पत्ता लगाउनुपर्छ र प्लस वान गरेर स्टेटबाट अर्बिट आउँछ। सो वान भनेर छ भने टू अर्बिट, सेकेन्ड अर्बिट भयो, के भयो, सेकेन्ड अर्बिट भयो। सेकेन्ड भनेर छ भने थर्ड अर्बिट एसएल भयो, एन प्लस वान गरेको। अब इनर्जी फाइन्ड गर्न बनिरहेको छ। अब इनर्जी भन्यो भने त -13.6 Z square by N square, यो थाहै छ। यो कसरी आएको भन्दा एन स्क्वायर बाई जेड रेडियसको हुन्छ र भेलोसिटीको जस्ट अपोजिट हुन्छ, यानि जेड बाई एन स्क्वायर। अब इनर्जी भनेको 1/2 mv square हो, यसरी सम्झिने। र भीको जेड बाई एन भने मैले है, सो जेड बाई एन भन्यो नि त। अब इनर्जीको स्क्वायर हुन्छ, Z square by N square भइहाल्यो। अनि 30.6 छ। अनि रेडियस भएन भने 0.5 अनि N square by Z same छ, भ्यालु राखेको मात्र, यो आर वानको भ्यालु हो। एन्ड इनर्जी फाइन्ड गर्न भनिरहेको छ। So ratio of energy first to second, अब अर्बिटको फाइन्ड गरिरहेको छौँ हामी। So E2 by E3 होइन, अर्बिट प्लस वान हुन्छ नि त, वानको फर्स्टको यो सेकेन्डको। अब यो भ्यालु राखिदिन्छु म सिम्पली, कहाँ गयो इनर्जी, यहाँ यो भ्यालु राखिदिन्छु 13.6। अब जेड दुई हाइड्रोजनको दुइटैको हाइड्रोजनकै पत्ता लगाएर डिफ्रेन्ट अर्बिटको सो वानै हुन्छ, सो काटिदिएँ मैले। अब N square N one N plus one, यो एसको एन के हो, वान हो। अब इन्टु अब यो तल छ भनेको N two square by 13.6 भयो। क्यालकुलेट गर्ने एन्सर आउँछ। अब हेर यो कट्छ, टू टू जा four by one, so 4:1 आयो, 4:1 आयो। वेट, एनको थ्री स्क्वायर, एनको भ्यालु चाहिँ नयाँ वाले राख्ने हो, यो एनको भ्यालु नयाँ वाले राख्ने हो। ओके सरी, नयाँ एनको भ्यालु नयाँ वाले राख्ने हो। यार मिस्टेक फेरि गरेँ मैले, यहीँ एनको भ्यालु पुरानो वाला नराख्ने, नयाँ वाला भ्यालु राख्ने हो। So two square by three square, so three चाहिँ नाइन, टू टू चाहिँ four, so 9:4 is answer. D number answer भयो हाम्रो लागि, डी नम्बर एन्सर भयो। ल thank you. Okay wait, अब यसको एक्स्ट्रा इन्फर्मेसन्स पढौँ, यस इन्फर्मेसन्सहरू पढौँ। अब हेर, angular momentum is equal to NH by 2 pi थाहा छ हामीलाई, र यो प्रपोज बाई बोर, ओके थाहा छ, र एक्सप्लेन बाई डिब्रोगलीले। बोरले प्रपोज गर्यो, सोधेको थियो, प्रपोज गर्यो होइन, यो सोधेको छ क्वेसन हामीलाई, कसले प्रपोज गर्छ बोरले, तर एक्सप्लेन गरेको डिब्रोगलीले। अब the relation between potential, kinetic and total energy of electron in stationary orbit is total, यो पनि थाहै छ हामीलाई, total energy equals to minus kinetic energy र potential energy equals to twice of kinetic energy, total energy, यो पनि थाहा नै छ। सो जस्ट रिभ्यू के, जस्ट आस्क your self, दिल से पूछो होइन। When an electron jumps from lower to higher orbit, अब लोवरदेखि जम्प्स फ्रम लोवर, जम्प कसरी हुन्छ लोवर टु हायर होइन, ल जम्प गर, ल jump from lower to higher orbit its kinetic energy। अब हेर, jumps from lower to higher पढिरहेछ हामी सबै, लोवरदेखि तलदेखि माथि, माथि गइरहेछ, माथि जाँदा काइनेटिक इनर्जी घट्छ, पोटेन्सियल इनर्जी बढ्छ र टोटल इनर्जी पनि बढ्छ है। पोटेन्सियल टोटल इनर्जी भाइ भाइ रहेछ कि, यो बढेपछि यो पनि बढ्यो। अब all the spectral series obtained in hydrogen atom is only emission spectrum. Hydro सबै इमिसन मात्र हो एक्सेप्ट लाइमेन, सबभन्दा तल लाइमेन हुन्छ, which is obtained in both emission and absorption spectrum, यो पनि इम्पोर्टेन्ट हो। Okay, ask yourself this again, कुन हाइड्रोजन एटमको कुन स्पेक्ट्रम छ जुन चाहिँ बोथ इमिसन र एब्जर्प्सनमा हुन्छ र बाँकी केमा हुन्छ? र for n level the maximum number of possible lines, अब कुन level maximum number of possible line पनि सोधेको क्वेसन हो। So n times n minus one by two and maximum number of possible absorption लाइन्सको an minus one मात्र हो। Maximum number of possible lines र maximum number of possible absorption line different different रहेछ इक्वेसन। एन्ड त्यसपछि यो पर्दैन, यो कहाँ चाहिँ पेटी। Okay, that's it, thank you. Okay, watch this video twice. Okay.
I was confuse. यहाँ हेर यो, don't forget this mistake है। यो टू यता के राख्ने? जे हुन्छ नि नयाँवाला त्यही राखिदिने, पुरानो नराख्ने। Thank you.